जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, यतिखेर हामी देशभरि एउटा अभियानमा छौँ। स्थानीय सरकार कति प्रभावकारी, स्थानीय सरकारले जनताको मन जित्न सके कि सकेन, स्थानीय सरकारले काम गरेको छ कि छैन, प्रदेश सरकारको उचित छ कि छैन, हामी बहस गरिराखेका छौँ। लगातार हामी बहसमा छौँ। प्रदेश सरकार र स्थानीय सरकारको बारेमा हामी चर्चा गरिरहँदाखेरि यतिखेर हामी अछाममा छौँ। अछाम जिल्लाको कुरा गर्न चाहन्छु। अछाम जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ हाम्रो यी बीचमा ललित बहादुर कुँवरजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कुँवरजी, तपाईँ संयोजक हुनुहुन्छ है, प्रमुख जिल्ला समन्वय समिति।
हजुर।
के काम छ तपाईँको?
जिल्ला समन्वय समितिको अब यो काम पनि केही पनि काम छैन।
राज्यले पदमा पदमा किन बसेको त?
राज्यले अब निर्वाचित भएर हामी दुई दुई चुनाव लडेर आयौँ। जनताका इच्छा आकाङ्क्षा पुरा गर्न सक्छु कि भन्ने हिसाबले यहाँ आयौँ। तर यहाँ आइसकेपछि यो खालि घर मात्र छ। यहाँ राज्यले न नियम बनाएको छ, न कानुन बनाएको छ, न प्रदेश राज्य सङ्घले प्रदेशलाई कानुन बनाइदिने भनिदिएको छ। प्रदेश त्यो आफ्नै मगन मस्तमा छ। प्रदेशको पनि खास काम छैन, किनभने चाहिँ स्थानीय तह पनि त्यस्तै खालको छ, आफ्नै मगन मस्तमा छन्। स्थानीय तहमा पनि स्थानीय तह, प्रदेश र यो जिल्ला समन्वय यो तिनटैलाई खारेज गर्नुपर्छ भन्नेमा म छु। किन भनेपछि
जिल्ला समन्वयको पनि भूमिका छैन, त्यो पनि खारेज गर्नुपर्छ।
छैन,
अनि प्रदेश सरकार पनि खारेज गर्नुपर्छ।
प्रदेश सरकार पनि काम खारेज गर्नुपर्छ। किनभने चाहिँ प्रदेश सरकार एक हात लिने एक हात दिने दोकान जस्तो भयो कि त्यो लेनदेन मात्रै, जनताका लागि केही काम नगर्ने, जनताको आय आर्जनमा ध्यानै नदिने, स्थानीय सरकार पनि जनताको आय आर्जनमा केही ध्यान नदिने, यिनीहरू कसरी लुट्ने, देशलाई कसरी लुट्ने र जनतालाई कुनै एउटा पनि काहीँ यस्तो नमुना देखिएको छैन कि जनतालाई हामीले दिएर फलानु चिजले 4 भैँसी पालेको छ या 2 भैँसी पालेको छ या 10 बाख्रा पालेको छ भन्ने कुनै पनि पालिकाको कृषिको उसमा केही नामो निशान छैन।
लेनदेन मात्रै, लेनदेन गरिरहेको छ। 753 सरकारले कामै गरेन है।
अब यो सुदूरपश्चिमकाले गरेका छैनन्, केही केहीले त गरेका होलान्, सबैको त अब अहिले हुँदै अछाम जिल्लामा गरेका छैनन्।
अछाम जिल्लामा कुनै पनि स्थानीय सरकारले काम गरेका छैन,
काम गरेका जनताका लागि काम गरेका छैन, व्यक्तिका लागि काम गरेका होलान्। आफ्नो यहाँका जनताका भोट लिएर जो उनीहरू आए जनताका लागि गर्नुपर्ने काम केही गरेका छैन।
उनीहरू के गर्छन् त? स्थानीय सरकारका प्रमुखहरू, गाउँपालिकाका अध्यक्ष, मेयरहरू, पालिका सरकारका प्रमुखहरू के गर्छन्?
गाउँपालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू कति गैर जिम्मेवार छन् भनेदेखि जिल्ला समन्वयको परिषदमा आउँछन्, भाषण ठोक्छन्, उपस्थितिमा साइन नगरेर जाने पनि जनप्रतिनिधि छन् यहाँ अछाम जिल्लामा।
अछाम जिल्लामा स्थानीय सरकारका मान्छेहरू आउने, भाषण गर्ने, सही नगर्ने,
उपस्थितिमा साइन नगर्ने, त्यस्तो खालको यो जिल्ला अछाम जिल्ला छ। र यहाँका सङ्घका मान्यहरू पनि यो अछाम जिल्लामा 50 जना बसेर कहीँ मिटिङ गर्ने हल छैन। म 3 वर्षदेखि लगातार यो हल बनाउनुपर्छ, हल बनाउनुपर्छ भनेर लागिराखेका छु। कसैले सङ्घका मान्यले, प्रदेशका मान्यले कसैले पनि सुनेन। बल्ल बल्ल अघिल्लो पटक हाम्रो यहाँ मान्य पूर्वाधार विकास मन्त्री प्रकाश देउबा आएर उहाँले प्रतिबद्धता जनाएर पैसा हालेर अहिले बल्ल हलको काम सुरु भइराखेको छ। यस्तो अवस्था छ यहाँ। यहाँ विकास गर्नै चाहँदैनन्।
स्थानीय सरकार प्रमुखहरू के गरेर पैसा खर्च गर्छ?
अब यो त्यो त्यहाँ कार्यालय प्रमुख आफ्नो चाहिन्छ, त्यहाँ शाखा शाखाका आफ्ना कर्मचारी भर्ना गरेका छन्, लेखापाल आफ्नै, लेखापाल चाहिने ठाउँमा खरदारलाई राखेर लेखापाल सञ्चालन गरेका छन्, घर गएर बिल काट्छन्, पैसा सोर्छन्।
भन्नुहोस्।
अब तिनको जीवनशैली हेर्ने हो भने चाहिँ हिजो खुट्टामा चप्पल थिएन, अहिले पँजेरोमा गुडी राखेका छन्। तिनका घर हेर्नुहोस्, तिनका लवाइ खुवाइ हेर्नुहोस्, तिनको अवस्था के थियो, हिजो के थियो, आज के थियो, कत्रा कत्रा 3-3 4-4 तलाका बिल्डिङ ठोकिएका छन् यो 3 वर्षको दौरानमा।
पालिका सरकारका प्रमुखहरूले पहिला खाना पनि पाउँथेनन् होइन, तमामले आर्थिक रूपमा अत्यन्त उनीहरूको अवस्था कमजोर थियो।
तमामले पाउँथेन थियो,
अहिले तपाईँले भन्नुभयो कतिपय घर छ, गाडी छ, बङ्गाला छ,
पैसा कति कति लगानी छ बाहिर जिल्ला।
पैसा पनि लगानी बाहिर भइरहेको छ।
किसानका लागि मैले पटक पटक अनुरोध गरेँ स्थानीय तहकालाई, तपाईँहरू किसानमा लगानी गर्नुहोस्, बाख्रा पाल्न दिनुहोस्, भैँसी पाल्न दिनुहोस्, फलफुलमा लगानी लगाउनुहोस्। त्यो वातावरण तयार गरेपछि जनताको आय आर्जन बढ्छ, आय आर्जन बढेपछि त्यसको बस्ने वातावरण हुन्छ। अहिले कस्तो अवस्था छ भन्नुहुन्छ भने चाहिँ हामीले डोको हालेर इन्डिया जानुपर्ने अवस्था छ। एक सुक्खो पैसा यो ऋषि धमाला आउला, म चिया खाउँला भन्दाखेरि म कुरिया हुन्छु त्यो बजारमा, तपाईँ नआएको दिन म त्यहाँ चिया खानु पाउँदैन, त्यस्तो अवस्था छ गाउँमा। त्यसो भएको हुनाले यिनीहरूले त पुरा यो लुटिया छन्, प्रदेशले पनि योले पनि। अनि अर्को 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 कुरा पनि म के भन्न चाहन्छु भनेपछि प्रदेश सरकार, स्थानीय तह छ, प्रदेश सरकार छ, प्रदेश सरकारले ल तालिम गर, गोष्ठी गर, आखिर एउटा सुशासन केन्द्र भन्ने डोटी छ, त्यसलाई 20 करोड 18 करोड 20 करोड रुपियाँ पैसा छुट्याएर वर्षभरि त्यसलाई भ्याइ न भ्याइ छ, दिनमा 3 तालिमहरू सञ्चालन गर्छ, स्थानीय तहलाई पैसा दिँदैन। स्थानीय त्यो पैसा बाँडेर स्थानीय तहलाई ल तपाईँहरू त्यहाँ तालिम गर्नुहोस्, तपाईँहरू त्यहाँ सिकाउनुहोस् भने त लागत पनि कम लाग्छ नि त। अछाम जिल्लामा पैसा स्थानीय तह दसैँ स्थानीय तहलाई पैसा त्यो बाँडेर दिने हो भनेपछि यहाँ लागत कम लाग्छ। यहाँबाट महेन्द्रनगर बोलाउने, यहाँबाट धनगढी बोलाउने, अब ती ठुल्ठुला होटलमा राख्ने, बिल बनाउने, खाने काम, असुली धन्दाभन्दा अरू केही छैन प्रदेश सरकारको पनि। त्यो प्रदेश सरकार त कामै छैन।
है तपाईँले एउटा गजबको खुलासा गर्नुभयो कुँवरजी, किनभने स्थानीय सरकार पनि बर्मलुटमा छ। स्थानीय सरकारका प्रमुखहरूले, पालिका सरकारका प्रमुखहरूले कमाउनु कमाए होइन,
हो हो, सङ्घका पनि यो अहिलेको अवस्था हेर्ने हो भने चाहिँ यो संघीयता पनि खारेज हुनुपर्छ।
धेरै पैसा कमाए।
संघीयता खारेज भएर नेपाल जस्तो देशलाई 125 भन्दा बढी मान्नेको काम छैन। के छन् ती ताली बजाउने मान्ने किन चाहियो त्यहाँ? ए 275मा 275 तिनका स्वकीय सचिव, देशले पाल्नुपर्ने 60 जना राष्ट्रिय सभाका 60 जना तिनका स्वकीय सचिव, तिनको खर्च किन चाहियो राज्यलाई? अर्को कुरा के हो भने चाहिँ जनप्रतिनिधिलाई तलब भत्ता दिनु हुँदैन, सेवा गर्ने हो नि, सेवा गर्न आएकोलाई तलब भत्ता भए त हामी त कर्मचारी सर भइगयौँ। कर्मचारी हो भने चाहिँ हामीलाई डेली हाजिर लगाउने वातावरण तयार गर्नुपर्छ, बस्नु पऱ्यो, यहाँ हाजिर लगाउनु पऱ्यो। होइन भन्दा चाहिँ 6 महिनामा आए पनि, 6 महिनामा 1 वर्षमा आए पनि हुने, हामीले तलब खाइराख्ने।
यति धेरै बर्मलुट भन्दा पनि राज्य संयन्त्र किन मौन छ त?
राज्य माथि लुटिराखेको छ, माथिका माथि लुट्छन्, तलका तल लुट्छन्, सब लुटेर मात्र छन् यहाँ। जनताका लागि राज्यले ल अहिलेसम्मको अवस्थामा 48 सालदेखि अहिलेसम्म हेर्दाखेरि मैले कुनै पनि सरकारले ल यो जनताका लागि काम हो, त्यहाँ कृषि काम गर्नुपर्छ, यो आय आर्जन गर्नुपर्छ, पुरा बाँझो छ यहाँ। कसैले कुनै सरकारले नीति ल्याएको छैन कसरी लुट्ने र कसरी।
अछामको जमिन सबै बाँझो छ,
अछामको टोटल 90% जमिन बाँझो छ, सब 50 वर्षभन्दा माथिका यो अछाममा 18 वर्ष मुनिका सब ठाउँमा घबलाई घबला छ यहाँ,
जनताहरू विदेशमा छन्, युवाहरू सबै ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार छ।
भ्रष्टाचारै भ्रष्टाचार। अब यो तपाईँलाई अर्को कुरा पनि भन्छु, अछाम जिल्लामा गत वर्षको तथ्याङ्क अनुसार 18,000ले खोप लगाए, खाजा भत्ता खाने वाला 26,000 भए। किन भनेपछि अहिले परिस्थिति कस्तो सिर्जना भएको छ भने काठमाडौँ पढ्ने अछाममा भर्ना हुने, भर्ना यहाँ छ, काठमाडौँ पढिराखेको छ। अब त्यो यहाँका बालबालिकासित त बालबालिकाले त तिनसित कम्पिटिसन गर्न सक्दैन, बोर्डिङ पढेर आएका हुने, पाउने बेला सुविधा उनले पाउने, यी तलका हेरेका हेरिरहने, यस्तो अवस्था छ। राज्यको निरैपन बेकमापनले गर्दाखेरि देशको साथसाथै जनता पनि लथालिङ्ग भएको अवस्था छ। यसलाई राम्रोसित उजागर गरेर यो जिल्ला समन्वय समिति या कामकाजी बनाउनु पर्यो या यसलाई खारेज गर्नु पर्यो, यो आवश्यकतै छैन।
जिल्ला समन्वय समितिको तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँलाई कसैले व्यवस्था गर्छ, कसैले तपाईँको कुरा सुन्दैन,
त्यही त राज्यले सुन्दैन, राज्यले सुन्दैन। राज्यले जब त्यसको व्यवस्था,
तपाईँलाई स्थानीय सरकारले पनि टेर्दैन।
राज्यले व्यवस्था गरिसकेपछि त्यसको व्यवस्था गर्नुपर्ने हो नि त। राज्यले व्यवस्था गरेको छैन, राज्यले झारो टार दिएको छ, प्रदेशलाई भनेको छ, प्रदेश त आफ्नै लुट्नमा मस्त छ। अब अहिले पनि
प्रदेशको मुख्यमन्त्रीको कुरा गर्न चाहन्छु होइन, तपाईँले राम्रोसँग आज जनतालाई बताउनुपर्छ। सुदूरपश्चिम प्रदेशको सरकारको कुरा गर्न चाहन्छु, कति भ्रष्टाचारी हो त?
अब सुदूरपश्चिम, अब सुन्नुहोस्, सुदूरपश्चिम प्रदेश सरकारले अहिले बजेट ल्यायो, केन्द्रको बजेट पनि आयो, सुदूरपश्चिम सरकारको बजेट आयो। अब जनताका लागि सुदूरपश्चिम जो मान्य भयो, जो पहुँचवाला भयो, त्यसका ठाउँ बजेट छ, सबै ठाउँ बजेट छैन। बजेट बाँड्दाखेरि त राज्यले सबै नागरिकले तिरेको कर हो नि, सर्वदर 60-40 त हुनु पर्यो नि। उहाँलाई 25 करोड आउने, ललित कुमारमा 15 लाख पनि नआउने हुन्छ त? त्यस्तो हुन्छ त व्यवस्था? कुनै पनि कुनै स्थानीय तहमा अहिले 15 करोड बजेट आएको छ, कुनै स्थानीय तहमा 5 लाख पनि बजेट आएको छैन। समग्र स्थानीय तहलाई पनि निगरानी गरेर राख्नुपर्छ नि। जो मान्य भयो त्यसले बजेट हाल्ने। अब यो अहिले परिस्थिति कस्तो सिर्जना भयो भनेपछि जो मन्त्री भयो उसले हाल्ने, जो मान्य भयो उसले हाल्ने। उनले कहाँ हाल्ने? आफ्नो क्षेत्र हेर्ने, क्षेत्रबाट गाउँपालिका नगरपालिका हेर्ने, नगरपालिकाबाट वडा हेर्ने, वडाबाट टोल हेर्ने। बाँकी टोलका त 70 पैसै छैन कहीँ,
कहीँ पैसा छैन,
सीमित। सुदूरपश्चिममा पनि 5-7 वटा ठाउँ बाहेक अरू पैसै छैन।
पैसा जति नेताको गोजीमा छ, नेताको खोल्तीमा छ।
उनीहरूको क्षेत्रमा छ, उनीहरूकै क्षेत्रमा छ पैसा जति। मुख्यमन्त्रीको क्षेत्रमा होला, अर्थमन्त्रीको क्षेत्रमा होला, सामाजिक विकास मन्त्रीको क्षेत्रमा होला, पूर्वाधार विकास मन्त्रीको क्षेत्रमा होला बजेट। अरू ठाउँमा बजेटै छैन। वन मन्त्रीको क्षेत्रमा होला बजेट। जनतालाई बाँड्ने हो त समग्र सुदूरपश्चिमको कर तिरेको बजेट समग्र हिसाबले बाँड्नुपर्ने हो नि।
आज तपाईँले खुलासा गर्नुहोस् न त, प्रदेश सरकारको औचित्य छैन, विघटन गर्नुपर्छ भन्नु।
एकदम एकदम औचित्य छैन प्रदेश सरकारको। म त लेखेर अब सबैले मान्यो भने त निर्णय त्यो उसले प्रदेश सरकारको औचित्य छैन भनेर पास गरेर म त्यस्तो पास गरेर पठाइदिन्थेँ। प्रदेश सरकारको पनि छैन, यो यस्तो अवस्थाको जिल्ला समन्वयको पनि काम छैन, यसलाई पनि खारेज गर्नुपर्छ। किनभने हामी 970 जनालाई किन पाल्ने? 970 जना, 77 जिल्लाका 970 जना हामी जिल्ला समन्वयका पदाधिकारी छौँ। ड्राइभर छ, खलासी छ, तेल छ, अर्को किन राज्यले त्यति खर्च गर्ने? के को लागि खर्च गर्ने? हामीलाई काम दिएर केही लिन सक्दैन भने हामीमा लगानी किन गर्ने राज्यले?
अनि अछामका स्थानीय सरकार कुन कुनले बढी भ्रष्टाचार गरेछ,
अब यो त बिस्तारै, अब यो अहिले मैले नाम तोकेर नाम फलानाले भ्रष्टाचार गर्यो फलानाले गर्यो भन्दा यो जनताले भनिहाल्छन् कि सबै 10 स्थानीय तहमा गएपछि त्यहीँ भनिहाल्छन्।
ठ्याक्कै नाम भन्नुहोस् न।
मैले अब एक्लैले नाम तोकेर अर्काले अर्काले भन्दा दसैँ स्थानीय तह भने कुन कुन एकै तह यो तहले राम्रो गरेको छ त्यसले गरे
दसैँ स्थानीय सरकार भ्रष्टाचारीहरूको अखडा भयो अछाममा।
भयो। त्यो त्यहाँका सबै जनतालाई सोधे थाहा छ, त यहाँका समन्वय सदस्यहरूलाई सोधे थाहा छ। जम्मै ठाउँमा कहीँ पनि त्यस्तो छैन कि यसले जनताका लागि यहाँ काम गरिरहेको छ।
पालिका सरकारका प्रमुखहरू पहिला चप्पल लाएर हिँड्थे, अहिले पजेरोमा चढ्न थाले।
अब त्यस्तो खालको अवस्था छ अहिले।
अहिले
पुरा 3 वर्षमा त आकाश पाताल फरक भइसक्यो।
3 वर्षमा कति करोड पैसा कमाए,
अब उनीहरूको बजेट हिसाबले त्यहाँ कति खर्च गरे कति गरे, कुनै कुनै ठाउँमा पनि सीमित 50,000 बजेट छुट्याउँछन्।
ठ्याक्कै
तपाईँलाई उदाहरण दिन्छु म, खप्तडको मान्छे साफेमा आउँदाखेरि त्यहाँ 1 लाख बजेट छुट्यायो भने उसलाई 3 पटक आउँदा जाँदै त्यो बजेटले पुग्दैन। यो ले राम्रोसित काम गर्यो, यो जनताका लागि काम गरिया छ, यहाँ जनताको यसमा आय आर्जन बढिया छ भन्ने कुनै पनि पालिकामा जानुभयो भने चाहिँ अब स्थानीय तहका प्रमुखहरू त भन्लान् हामीले यस्तो गर्यो उस्तो गर्यो, कहीँ केही माखो पनि मारेको
सिन्का पनि भाँसेको छैन,
छैन। आफ्नो पेट भर्ने बाहेक अरू केही सिन्काइ बाँचेको छैन।
बिहानदेखि बेलुकासम्म कमाउने धन्दा।
काठमाडौँ बस्ने कमाउने, ऋषि धमालालाई ल्याउनु जाँदा भयो भने 15 चोटि काठमाडौँ गइदिने, ल्याउँदा नल्याउने, त्यस्ता जनप्रतिनिधि छन् यहाँ।
आज मलाई के बताउनुहोस् भन्दा यहाँ त जिल्लाका नेताहरू पनि छन् धेरै, केन्द्र को कुरा गर्ने हो नि, केन्द्रीय सरकारको कुरा गर्ने पहुँच त छ नि त जिल्लाका नेताहरूको पनि कतिपय माननीय बनेका छन्, उनीहरूले काम गरेन।
अब उनीहरूले काम गरे भए त एउटा सभा हल त बनिया छैन, अब कसरी काम गर्यो भन्नुहुन्छ?
अब यहाँबाट त भीमरावले धेरै पटक चुनाव जित्नुभयो, प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री,
भीम रावलले काम गरिदिए भए यस्तो अवस्थै हुन्थेन। उनको पालामा पनि केही काम भएन, उनले पनि माखो मारेन। उनले एउटा खालि सेती लोकमार्ग मात्र बनाइदिएको भए यो जनताको आकांक्षा पुरा हुन्थ्यो। अनि तपाईँको चिसापानी जङ्गलघाट गैटाड मङ्गलसेन बाटो बनाइदिएको भए दुईटा बाटा मात्र अछामीलाई चाहिएको थियो। अहिले स्थानीय तहले काटेका बाटामा त्यहाँको मूल्याङ्कन गर्नुहोस्, 90% बाटोमा स्थानीय तहले काटेका 90% बाटोमा वर्षमा एकचोटि पनि गाडी गुड्दैन। अब किन बाटो चाहियो? गाडी वर्षमा एकचोटि पनि गाडी नगुड्ने ठाउँमा पैसा खर्च गर्ने। अनि गाउँमा विद्यार्थी छैनन्, प्रत्येक वडामा खेल मैदान चाहियो। के का लागि चाहियो? पालिकामा एक खेल मैदान भए पुग्छ, त्यसका लागि पनि जनशक्ति छैन यहाँ। यसै पालि सुदूरपश्चिम प्रदेश सरकारले वर्षमा अछाम जिल्लाका जति पनि मन्दिर बनेका छन्, अछाम जिल्लाका मन्दिरमा नित्य पूजा हुने दुईटा ठाउँमा छ, एउटा बैजनाथ धाम, एउटा चण्डिका देवी मन्दिर जनालीकोट कुँवरहरूको। बाँकी सबै ठाउँमा वर्षमा एक दिन कुला पूजा हुन्छ, पूजाका दिन त्यही दिन पूजा हुन्छ, बाँकी दिन कुनै दिन पूजा हुँदैन। सबलाई मन्दिर चाहिएका छन्। यस्तो 32 करोड रुपियाँ प्रदेश सरकारले यसपालि त्यसमा 32 करोड छुट्याए।
मन्दिरको नाममा बढाउनु पैसा कमिसन खाइरहेको छ।
हामीले गत वर्ष धेरै प्रयास गऱ्यौँ, यो जिल्ला समन्वयको हल बहुवर्षीय गरिदिनुहोस् न, बहुवर्षीय गरिदिनुहोस् भन्दाखेरि कुनै हालतमा बहुवर्षीय गरेन। अरू ठाउँमा त्यो बका बक ती अब त्यो खर्च नहुने ठाउँमा, काम नहुने ठाउँमा, मान्छे नहिँड्ने ठाउँमा बाटा बनाएर अब खासै पालिकाले प्रदेश सरकारले बनाउने भनेको गाउँपालिका जोड्ने, सदरमुकाम जोड्ने बाटो बनाउने हो। त्यसलाई एकदम सुदृढ बनाएर त्यसलाई पिच बनाउने, त्यसलाई आउने आउने जाने सरल बाटो बनाइसकेपछि अनि वडा जोड्ने बाटो चाहिने। ललित कुँवरका घर जाने बाटो चाहियो, ऋषि धमाला घर जाने बाटो चाहियो। बाटो बनाएका पछिलाई नि ढोका लगाएर छैन यहाँ, ललित कुँवर पनि छैन, ऋषि धमाला पनि छैन। बाटो त्यो वर्षमा 90% अछाम जिल्लाका स्थानीय तहले काटेका बाटोमा 90% बाटोमा कोही आएर डिफेन्स लिन्छ भन्दा चाहिँ एक दिन पनि गाडी गुड्दैन। अनि त्यस्तो बाटो किन चाहियो? त्यसमा पैसा खर्च किन? एक त बाढी पहिरो हुने, एक राज्यको पैसा नोक्सान हुने, बाढी पहिरो हुने अर्को नोक्सान हुने, त्यस्तो बजेट विनियोजन गर्नुहुन्छ। यो मङ्गलसेन सदरमुकामको हालत हेर्नुहोस् त, यहाँ बाटै छैन यसमा।
तर धेरै नेताले चुनाव जितेर यहाँ मन्त्री पनि बने,
मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, आफू बन्ने, आफ्ना नातागोता बनाउने, इष्टमित्र बनाउने, त्यो त त्यो धन्दा त्यो अलग धन्दा भयो।
काङ्ग्रेस एमाले माओवादीको नेता छन् नि त अछाममा।
सब टोटल उस्तै हुन्। सबले मैले यो गर्छु भनेर कसैले एउटा काम जनताका लागि 1-1.5 करोड लगाए मैले यो, जस्तै अहिले मान्यहरूले 21 करोड रुपियाँ बाँड्यो, एउटा सङ्घको मान्यले 21 करोड बाँड्यो, प्रदेशको मान्यले 5 करोड बाँड्यो। ल यो कृषि कार्यका लागि जनताका लागि ल सङ्घको मान्यले 5 करोड रुपियाँ ल अछाम जिल्ला क्षेत्र नम्बर 2 का लागि 5 करोड, क्षेत्र नम्बर 1 का लागि 5 करोड तिनले छुट्याइदिए भए के हुने? छुट्याएर ल जनतालाई आय आर्जनमा जोड्नुहोस्। जनतालाई आय आर्जनमा जोडेपछि भोलि भविष्यमा बस्छन्, त्यहाँ बस्ने वातावरण हुन्छ, तिनको आम्दानी हुन्छ। हामी 20औं वर्ष छोराछोरीमा लगानी गर्छौँ, 20औं वर्ष छोराछोरीमा लगानी गरेर भोलिको दिनमा त्यो छोरो चोर हुने हो कि डाका हुने हो कि गजडी हुने हो कि बलात्कारी हुने हो कि के गर्ने थाहा छ? 5 वर्ष मात्रै हामीले कृषिमा फलफुलमा राम्रा राम्रा फलफुलमा लगाएर लगानी गऱ्यो भने चाहिँ छैटौँ वर्षमा त्यसले आम्दानी दिन सुरु गर्छ। पौष्टिक तत्त्व पनि हुन्छ त्यसमा।
ललितजी, यहाँ त धेरै नेताहरू आउँछन् नि त अछाममा त, केन्द्रीय नेताहरू कहिले केपी शर्मा ओली, कहिले प्रचण्ड, कहिले शेरबहादुर देउवा, उनीहरूले आएर विकासको लागि पहल गर्दैनन्।
पहल गरे त हेरिहाल्नु भयो त अछाममा यो पहलैको भएर त यति भएको हो त। यो खालि अछाम जिल्लालाई माथि पुरा ढाकेको छैन, सुनले ढाकिसक्यो माथि यिनीहरूले, माथि छाना सुनले ढाकिसक्यो, अब माथि अलिकति मात्र चुने भाँडो राखेको छ,
नेताहरू आउँछन्, भाषण गर्छन्, खालि गफ गर्छन्, जान्छन्, केही पनि गर्दैन।
त्यति हो। केही अहिलेसम्म गरे केही देखिया छैन। न स्वास्थ्यको अवस्था राम्रो छ, न शिक्षाको अवस्था राम्रो छ, न बाटोको अवस्था राम्रो छ,
रोजगारीको अवस्था पनि राम्रो।
रोजगारीको अवस्था त जिरो।
केही छँदै छैन। लोग्ने स्वास्नी केटाकेटी बोकेर इन्डिया जानु, बेङ्गलोर जानुपर्ने अवस्था छ। बेङ्गलोरमा गए पनि त्यहाँको अवस्था के छ भने चाहिँ आज फलानाकी स्वास्नी फलानाका पहिलो गए, भोलि फलानाकी स्वास्नी फलाना पहिलो गए, दिनमा 2-3 रेकर्ड आइरहेको छन्। त्यो दैनिक विवाह अर्का पहिलो जाने बिहाल छ त्यहाँ इन्डियामा,
नेपालीहरूको
नेपालीहरूको अछामीहरूको पनि। न स्वास्थ्यको अवस्था राम्रो छ। केही भएपछि मैले गरे भन्यो।
राम्रो अस्पताल छ अरे नि त।
अब बयालपाटा अस्पताल राम्रो छ, त्यसलाई अहिले लड्दा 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 अहिले बल्ल प्रदेशले हामी लिन्छौँ भनेको छ। त्यो लडाइँको जारी छ, वर्ष वर्षै झगडा गर्नुपर्ने, वर्ष वर्षै डेलिगेसन जानुपर्ने, वर्ष वर्षै त्यसमा पैसा नआउने। अब अहिले प्रदेशले 8 करोड, सङ्घले 6 करोड हालेर अब प्रदेश अन्तर्गत लिने भनेको छ। अब त्यो यसपछि सुचारुको अवस्था कस्तो हुन्छ र अहिले त्यो जाने अवस्थामा अब त्यहाँ कर्मचारी छन्, कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने, न्यायालयले त्यसलाई कसरी व्यवस्थापन गर्ने। अब किन भनेपछि अहिले राज्यको नीति अनुसार चल्ने हो भनेपछि त्यहाँ धेरैजना कर्मचारी हटाउनु पर्ने हुन्छ। अनसिनमा 40,000 खाने भने 80,000 खाइराखेका छन्, काम केही छैन। एक कामका लागि 5 जना राखेका छन्। त्यो पैसाको दुरुपयोग, राज्यको दुरुपयोग, त्यो सङ्घ संस्थाकोले पनि त्यसमा निगरानी नगरेको उनीहरूको प्लान अनुसार त्यो खालि दोहन गर्ने काम मात्रै भइराखेको छ। त्यही भएका काम पनि राम्रोसित सदुपयोग भइराखेको छैन।
अछाम जिल्लाको सबभन्दा ठुलो समस्या के हो आजको दिन?
आजको दिनमा सबभन्दा ठुलो समस्या भन्दाको बेरोजगारी हो, आयको कुरा हो, स्वास्थ्यको कुरा हो, शिक्षाको कुरा हो। यो अब हामीलाई त यो सेती लोकमार्ग बनिदियो भनेपछि सेती लोकमार्ग हजुरको इन्डियाबाट जोडेर मानसरोवर जाने बाटो हो यो, हामीलाई आय आर्जन हुन्छ। जङ्गलघाट गैटाण बडी मालिका बाटो यो पनि फेरि मानसरोवर जोडिन्छ। अनि इन्डियन धार्मिक पर्यटकहरू आएपछि हामीलाई आम्दानी हुन्छ नि त। यिनीहरूको सोचमै छैन। यो आएपछि, यो बनाएपछि हाम्रो त बित्ता तोड हुन्छ भन्नेमा यी नेताहरू छन्। किनभने चाहिँ शिक्षामा राम्रो गर्यो भनेपछि पढ्छन्, भोलि विरोध गर्छन् भन्ने हुन्छ। यिनलाई त खालि झोला बोक्ने चाहिए, हाँ हाँ गर्ने, झोला बोक्ने,
केपी शर्मा ओलीको झोले पनि भयो,
सब झोले, सब झोले।
तपाईँ पनि झोले,
म पनि अब झोले त भयो त, काङ्ग्रेस पार्टीबाट आएको, अब काङ्ग्रेस पार्टीको झोले भयो म पनि।
तपाईँ शेरबहादुर देउवाको झोले,
काङ्ग्रेस पार्टीको झोले, काङ्ग्रेस पार्टीले टिकट दियो, काङ्ग्रेस पार्टीबाट आएपछि
गगन थापाको शेरबहादुर देउवाको झोले।
काङ्ग्रेस पार्टीको झोले। म 2036 सालमा साधारण सदस्य लिएको हुँ। अहिलेसम्म मैले कुनै पद पनि मागेको थिएन, केही पनि मागेको थिएन। यसैपालि मलाई वडा सदस्य लड्ने मौका पर्यो र यसपालि म लडेँ। तर वडा पनि कस्तो थियो भने चाहिँ अहिलेसम्म हामीले कहिले नजितेको वडा। तपाईँ आउनुभयो बेलपाटाबाट त्यो माथि जयगढतिर लाग्नुभयो, त्यो वडा त्यो रेड लाइट एरिया हो एमालेको, त्यहाँ कहिले नजितेको, यसैपालि जित्यौँ। अब यो पार्टीले पनि यसैपालि ल अब समन्वय प्रमुख भएर खा भन्यो। अब मेरो त यहाँ समन्वय प्रमुख भइसकेपछि यो एउटा उखान गरेछ, नामका बडा सिँगाना तडा भन्ने जस्तो यहाँ कति 40-44 हजार तलब दिएको छ, महिनामा 2 लाख त म त्यसै कमाउँथेँ हल्लेरै।
अब नेताहरूको झोले कहिलेसम्म बन्ने त?
अब यो झोले भनेको म फेरि अर्कै स्वभावको मान्छे हुँ, म अर्कै स्वभावको।
होइन, मैले त शेरबहादुर देउवाको, पूर्णबहादुर खड्काको झोले क्या तपाईँलाई,
सुन्नुहोस्, म काङ्ग्रेस पार्टीको झोले हो। म काङ्ग्रेस पार्टीका अस्ति हाम्रो सामाजिक विकास मन्त्री आउनुभयो, उहाँको कार्यक्रममै गएन म।
नेताको झोले होइन।
हाम्रो रमेश लेखक गृहमन्त्री आउनुभयो, यहीँ कार्यक्रम गर्नुभयो, माथिबाट तलै आएन म। यो माथिबाट बहिष्कार गरिदिएँ मैले।
किन गृहमन्त्री कार्यक्रम बहिष्कार गर्ने?
यही कार्यक्रम सोध्नुहोस्, यही कार्यक्रम भएको थियो, माथिबाटै तल झरेन।
शेरबहादुर देउवालाई पनि बहिष्कार गर्न सक्नुहुन्छ।
अब मौका परेपछि त्यस्तो पनि हुनसक्छ।
सुदूरपश्चिम त शेरबहादुर देउवाको हो नि त। उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभयो, 7 पटक चुनाव जित्नुभयो, त्यही डडेलधुराबाट।
यस्तो हो कि
खोइ त विकास।
उहाँले यो सुदूरपश्चिमलाई, सुदूरपश्चिम अहिलेसम्म नेपालसित जोडिन्थेन। शेरबहादुर देउवा यदि प्रधानमन्त्री नभइदिएको भए अहिलेसम्म जोडिन्थेन नेपालसित। यी 22वटा पुल शेरबहादुर देउवा भएका कारणले बनेका हुन्, तबसम्म सुदूरपश्चिम जोडेको। यो अछामको बाटो पिच बनाउने पनि शेरबहादुर हुन्। शेरबहादुरले पुरा प्रत्येक टोल टोलको घुम्नु भएको छ उहाँले।
सुदूरपश्चिम अहिलेसम्म शेरबहादुर देउवा सुदूरपश्चिमबाट प्रधानमन्त्री नभएको भए अहिलेसम्म नेपालसित जोडिन्थेन।
शेरबहादुर देउवा किन यति धेरै चेकाडी गर्नु?
त्यो त व्यवहारले देखाउनु चाकरी गरे होइन, उहाँले त्यो गरेको कामलाई त मान्य भन्नु पर्यो नि। त्यो धनगढीको बाटो हेर्नुहोस्, शेरबहादुर देउवा भएर बनेको हो, त्यो बाटै बन्थेन। त्यो अत्तरियाबाट धनगढी जाने मुङ्गासम्मको
तर जनताले भनिरहेछन् विकासै भएन, शेरबहादुर देउवाले विकासै गरेन।
शेरबहादुर देउवाले जति विकास गर्यो त्यसमा अरूले 10% मात्र गरिदिए भए धेरै विकास भइहाल्थ्यो। अरूले 10 स्थानीय तहकाले हामीले घोषणापत्र जारी गर्छौँ, घोषणापत्र जारी गरेर ल हामी यो गर्छौँ भन्छौँ, हामी कमसेकम एक वर्षमा 5% त गरौँ। घोषणापत्रमा 5% गऱ्यो भने चाहिँ 5 वर्षमा 25% भयो।
अछाम जिल्ला बनाउन भीमरावलको कस्तो महत्त्वपूर्ण भूमिका छ, कति महत्त्वपूर्ण भूमिका देख्नुहुन्छ?
उहाँले चाहेको भए बनाउन सक्नुहुन्थ्यो।
अहिलेसम्म उहाँले बनाउनु भएन।
अछामलाई 20 वर्ष शासनमा बस्नुभयो, उहाँले सेती लोकमार्ग त बनाउनु भएन। 20 वर्ष शासनमा बस्नुभयो, देशको एक हिस्सा भएर बस्नुभयो, खै त्यो सेती लोकमार्ग पुरै भएको छैन। खालि भाषण गर्ने, उहाँले पनि उहाँको पालामा बनेका ल 1 करोडको यो भीम रावलका पालामा बनेको कहीँ योजना छैन। उहाँले आफ्नो घर जाने बाटो बनाउनु भयो। बाँकी उहाँ अछाम जिल्लाका दाजुभाइलाई सोध्नुहोस्, अब भीम रावलले सकेन भने अरूले सक्ने त कुरै आएन। झन् बजेट माग्ने त
अब तपाईँ समन्वय समितिको संयोजकबाट राजीनामा दिने,
म त अहिले राजीनामा दिँदैन। किन दिँदैन भने चाहिँ
किन छोड्ने पक्ष काम पनि गर्न सक्ने
अब यहाँ त केही छैन त, काम गर्ने वातावरण छैन त, यहाँ न बजेट छ न साधन।
यस्तो पदमा किन बसिरहनु?
अब यो डिजल्भ गर्नुपर्ने भए म असार 1 साउन 1 गते डिजल्भ गरिदिन्थेँ, डिजल्भ गरेर छाडेर हिँड्ने,
समन्वय समिति तपाईँ विघटन गरिदिने।
त्यो सब पावर भइदिएको भए डिजल्भ गरिदिन्थेँ म यहाँ। मैले सम्माननीय प्रधानमन्त्रीलाई भानु देउवालाई पनि सोध्नु होला, हामी असार 19, 20, 21 गते धुलीखेलमा कार्यक्रम थियो, तुरुन्तै हामी जिल्ला समन्वयका 6 जना गएर भेट्यौँ। हामीले भने भानुजी तपाईँले हामीलाई भेट्ने टाइम दिनुहोस् भन्दा चाहिँ उहाँले भन्नुभयो प्रधानमन्त्रीलाई भेट्नुहोस्, मलाई किन भेट्ने भन्नुभयो, त टाइम मिलाउनुहोस् भन्दा चाहिँ 9:30 बजे आउनुहोस् भन्नुभयो। हामी 8 बजीतिर गएका थियौँ, 9:30 बजे भेट्यौँ। भेटेपछि 5 जना यसरी सम्माननीय प्रधानमन्त्री हाम्रो आदरणीय सभापति बस्नुभएको थियो, यता 5 जना बसेको थियो, यतातिर म बसेँ। 5 जनाले आफ्ना समस्या राख्यो। अनि उहाँले मलाई भन्नुभयो ए तेरो के हो भन्नु भन्दा चाहिँ मैले भने सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो अवस्थाको यो सेतो हात्ती पाल्नुभन्दा यसलाई खारेज गरिदिनुहोस्, यो काम छैन, किन यो महिनामा 2 करोड रुपियाँ खर्च गर्ने जिल्ला समन्वयले, र यसका लागि हजुरले पहल गरिदिनु पर्यो भनेपछि उहाँले भन्नुभयो कि ए भानु त्यो रमेश लेखकलाई भेटाइनलाई भन्दै चाहिँ उहाँ निर्वाचन आयोगको कार्यक्रममा हुनुहुन्थ्यो त्यो नागपोखरीको त्यहाँनिरको होटलमा, अनि उहाँलाई बोलाऊँ हामी व्यवस्था गर्दैछौँ, अहिले नआत्तिनुहोस् तपाईँ, हामी अब व्यवस्था हुन्छ भन्नुभयो। अब 3 वर्ष कटिसक्यो, अब व्यवस्था कहिले हुने हो?
सेती राजमार्गको कुरा गर्दाखेरि यो कहिलेसम्म बन्ला त?
यो राज्यमा भर पर्ने कुरा हो। हामीले अछामी जनताले यो बनाउनु पर्ने भए हामी कहिले जमानामा बनाइसक्थ्यौँ। तर अब यो राज्य कस्तो छ भन्दाखेरि चाहिँ राज्य निरही छ भन्ने हजुरलाई थाहा छ। एक रुख काट्नलाई अस्ति त्यो हाम्रो त्यो सेनापति भन्दै थिए 8 महिना भयो अरे, वरिपरि वरिपरि बाटो पिच छ, बिचको रुख काट्नलाई 8 महिना लाग्यो अरे। राज्यको नीति त्यस्तो छ, एक सालको रुख काट्नलाई 8 महिना लाग्यो भनेपछि अब यो त्यो त्यहाँका ती साल काटेर यो बाटो आउनु त अब 10 वर्ष लाग्ला, यो राज्यले गर्न सक्दैन।
Thank you so much Lalitji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, यहाँ बोलाएर मलाई कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई, यहाँ सम्पूर्णलाई धन्यवाद छ। अछाम जिल्ला आइदिनु भयो, यो स्वागत गर्ने मौका पनि पायो, दाजुभाइको भेट पनि भयो, हामी सगोत्री पनि हौँ, हजुरको पनि जन्मथलो यहाँ भएको कारणले एकचोटि त्यहाँका गएर दाजुभाइलाई भेटेर जाँदाखेरि अति उत्तम हुन्थ्यो। एक दिन बसाइ गरेर, धेरै टाढा छैन, नजिकै छ। अब आज यहाँ बसेर बस्नुभएको भए भोलि बिहान हजुर 1 घन्टामा पुगिहाल्नुहुन्थ्यो।
Thank you so much, नमस्कार। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, Beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।